हेलो सेवारो नमस्ते सम्पूर्ण आफन्त मित्रहरूमा। यो भिडियो अलिक पुरानो 5 वर्ष अगाडिको भिडियो हो। 2019मा चाहिँ जुन संसारभरि कोरोना भाइरस सुरु भएको थियो त्यतिखेरको यो भिडियो हो। र नेपालमा पनि कोरोना आइसकेपछि चाहिँ लकडाउन सुरु भयो। त्यो लकडाउन सुरु भएपछि चाहिँ कुनै पनि व्यक्तिहरू बाहिर निक्लिनको लागि धेरै समस्या परिरहेको थियो र त्यो समस्या भएपछि चाहिँ पाहीम समाज काठमाडौँले एउटा छलफल गरेर चाहिँ हामीले राहत वितरण गर्ने निधो गऱ्यौँ। त्यो राहत वितरणको लागि हामीले पाहीम परिवारले चाहिँ देश विदेशबाट चाहिँ हामीले रकम सङ्कलन गऱ्यौँ र त्यो रकम सङ्कलन गरेकोले चाहिँ हामीले काठमाडौँ भ्यालीमा पाहीम समाज काठमाडौँले वितरण गर्यो। त्यसै गरी चाहिँ पाहीम समाज काठमाडौँबाट चाहिँ बाहिर जान नसक्ने भएको कारणले गर्दा हामीले सुनसरी मोरङको लागि चाहिँ हामीले धरानमा चुडाकुमारी पाहीम फोम्बो र इन्द्रकुमार फोम्बो साथै विशाल पाहीम र विजय पाइमको नेतृत्वमा चाहिँ हामीले त्यहाँ सम्पूर्ण आपतकालीन परेकाहरूको नाम सङ्कलन गरेर चाहिँ उहाँहरूको मार्फत चाहिँ हामीले वितरण गर्न अनुरोध गऱ्यौँ। राहतका सम्पूर्ण सामग्रीहरू किन्नको लागि चाहिँ हामीले यहाँबाट पैसा आयामी गरेर धरान पठायौँ र त्यो पैसाले चाहिँ सम्पूर्ण सामानहरू दाल, चामल, तेल, नुन तेल जुन आवश्यक सामग्री चाहिँ सम्पूर्ण उहाँहरूले खरिद गरेर चाहिँ वितरण गर्नुभयो। राहत वितरण कार्य सफलतापूर्वक सम्पन्न गरिदिनु भयो। हामी पाहीम समाज काठमाडौँ धेरै खुसी छौँ। र यसै गरी चाहिँ हामीले पहाडी इलाकामा पनि राहत बाँड्ने कार्यक्रम थियो। त्यसै मुताबिक चाहिँ तेह्रथुम जिल्लाको सदरमुकाम साथै 802 खाम्लालुङमा पनि बाँड्नुपर्ने, त्यसको लागि पनि हामीले चाहिँ यहाँबाट आयामी गरेर रकम पठायौँ। त्यहाँ पालिका अध्यक्ष दिलकुमार पाइमज्यू साथै मरिचमान पाइम र तेह्रथुम सदरमुकामबाट अरुणा पाइम इस्पो, राजकुमार पाइम उहाँहरूलाई पनि हामीले चाहिँ यहाँबाट चाहिँ काठमाडौँबाट रकम पठायौँ र रकम पठाएपछि उहाँहरू दुवैतर्फबाट चाहिँ आवश्यक राहतका सामग्रीहरू खरिद गर्नुभयो, किन्नुभयो। उहाँहरूले दिनुभएको नाम लिस्ट अनुसार चाहिँ राहत सामग्री चाहिँ खरिद गरेर चाहिँ सफलतापूर्वक उहाँहरूले वितरण गरिदिनु भयो। हामी धेरै धेरै आभारी छौँ पाहीम समाज काठमाडौँ। हवस् त, धन्यवाद।